यस्तो छ यार हालत। कहीँ पुग्यो यार म, अब कता जाने हो यहाँबाट? क्या मजा हेर्नुलाई। ल ट्रक त गएछ यार, पल्टेछ यार, लफडा परेछ फेरि। भाइ ठोकेको हो र त्यो अगाडिको गाडीसँग?
ल साह्रो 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 ढिलो भयो। साह्रो कुरा गर्छु ल। जे भयो भइहाल्यो, के भने।
जिन्दगी भनेको के हो रे? फेरि राम्रोसँग बुझाउँ।
जिन्दगीमा धेरै काम गर्नुपर्छ, नत्र कुटिहाल्छ सबहरूले भन्छ।
कहाँ बस्नु त, आफ्नो भएको ठाउँ यहीँ नै, अब कहाँ जानु त? के बस्छ एक दुईवटा बस्छ पाल्नुलाई।
बबालै मजा आयो साथीहरू, हो चट्टान त खतरा छ त यार। हो दाइ, कडा कडा गाडी नै हो यो। बा सबै चाक हल्लाएर, सबै चाक हल्लाएर, चाक हल्लाएर मात्र भिडियो बनाउने होइन। अर्को आउँछ यो पागलहरू। यतिको दादागिरी चाहिँ चाहिन्छ है साथीहरू। हेलो साथीहरू, good morning, good morning everyone. अहिले चाहिँ दिउँसो भइसक्यो होइन। ठ्याक्क म भक्तपुरमा छु साथीहरू, अनि अब जाँदैछु गाउँ बर्दिवास है, बर्दिवास जाँदैछु। प्लस मैले आज चाहिँ राइडमा यो एडिबी 250 केटिएमको लिएर आएको छु। आज पानी पर्छ भनेर मैले रेनकोट पनि लिएर आएको छु। अब हेरौँ रेनकोटको कतिको काम लाग्छ लाग्दैन। अनि त्यहाँ जानु पऱ्यो एकपल्ट, बाइकको एकपल्ट टुप्पोमा छ क्लच, अनि मोबिल पनि हालेको छैन, त्यो गर्नु पऱ्यो सबै कुराहरू। दाइ हजुर हो यहाँ यो यसको क्लच टुप्पामा छ के, अनि अलिकति उसमा ल्याइदिनु न बिचतिर, मतलब ब्यालेन्स गरेर, अनि मोबिल हालिदिनु ल। कुन गाडी हो यार यो? ट्याङ्क लेखेको छ, बब्बाल लेखेको छ त यार। आमामामा, सही छ त यार यो गाडी त, राइट। र साथीहरू यति चाहिँ पिच बनाएछ है धुलीखेलमा, ल खुसी लाग्यो। यत्रो बाटो चाहिँ बर्दिवाससम्म हुने हो भने चाहिँ पूर्व पश्चिम गर्नलाई धेरै टाइम चाहिँ लाग्दैन साथी हो।
A few moments later.
अब हुँदा हुँदा यार यो बाटो पनि बिग्रेछ यार, राम्रै बाटो पनि के भन्नु र खै। अब नयाँ राम्रो बाटो बनाउनु त कहिले हो कहिले हो, पुरानो बाटो पनि बिग्रेर यस्तो भइसक्यो। अब बिपी हाइवे पनि अब मलाई ठिक हुन्छ जस्तो चाहिँ लाग्दैन है, यस्तै पारा हो नि, जहिले अर्काको भर परेर बस्ने, अर्काकोले गरिदिएको खाने बस्ने गर्ने भएपछि त कहाँ अनि आफूले गर्छ त नि, कहाँ सधैँ अरूको आश राखिहाल्छ नि। मलाई चाहिँ यो खै होला जस्तो लागेन है। तैट यहाँबाट चाहिँ फेरि पिच्ने रहेछ, म त सबै बिग्रियो भन्ने हेट सकेन बिपी हाइवे। अनि यसरी एकदमै कम छ गाडी, त्यस मजा आइरहेछ कुदाउनलाई। जस म चाहिँ सिङ्गल आएको छु, अरू सबै डबल डबल हुँदो रहेछ हो क्या। म चाहिँ एकदम स्लोली नै हिँडिरहेको छु क्या, त्यस्तो बेसरी कुदाउने बानी छैन। अनि जो 40-50 40-50 20-30 हुन्छ नि, एकदमै मिनिमममा हिँडिरहेको छु। अनि सिधा बाटोमा मात्र 50 कुदाउँछु, त्यही हो। स्पिड त फेरि घट्दैन नि ल, 100 त यहाँ फेरि चिया खान जाँदा पनि हो नि फेरि ल। हो त्यस्तो धेरै स्पिडहरू यस्तो यस्तो म गर्दिनँ, त्यस्तो स्पिड मलाई त्यस्तो खासै मन पर्दैन, म त्यस्तो स्पिड लभर पनि होइन। देश भन्नु त के नै छ र, चार किल्लाको माटो कि के भन्नुहुन्थ्यो प्रकाश सबै त त्यस्तै लाग्छ घरिघरि त। माटो बाइक त के छ र, ढुङ्गा पानी हिमाल त हो नेपालमा भएको। लैबरी ल पासा पानी पर्न लाग्यो यार, तनाव भयो, तनाव तनाव। खाना खाने ठाउँसम्म त पुगौँ न भनेको यार, है तेरिका। यस्तो त्यो कुकुर त म सँगसँगै यार लास्ट खतरा रहेछ यार, कुकुर त खतरा खेदाउने यार त्यो कुकुरले त। ल हेर्नु न त, कुकुर खतरा रहेछ यार। ल यत्रो कुदेर आयो भने के हुन्छ साथीहरू, यहाँनिर यस्तो रहेछ, के भन्नु र खै भने जस्तो भयो। सम्म आइसक्यो, के भन्नु कि अब राति गर्ने कामहरू पनि दिउँसो गरिदिन्छन्, के भन्नु। ल सिधै सिधै गइदिरहेको, अब जाम पर्दैन यसरी त, यसरी सिधै चाहिँ जानु नहुने हो साथीहरू, लास्टै जाम पर्छ नि यार। ऊ त दाइले के, ऊ त बाइकवाला दाइले यो गाडीलाई साइडै दिएको छैन के, अब दिन्छ होला त, पुग्दैन नि साइड जस्तो लाग्छ मलाई। अलिक साइड दिएर हिँड्नु है दाइ, पेलिदिन्छ नि, साइड दिएर हिँड्नु है, साइडै नदिएर के, त्यस्तो गर्नु हुँदैन नि, पेलिदिन्छ नि उनीहरूले त। ल यहाँबाट आयो खोलाको बाटो अब। ओहो यस्तो छ है खोलाको बाटो चाहिँ साथीहरू। यो असार साउनमा कसरी कट्ने त भनेर मैले पनि सोचिरहेको थिएँ।
यस्तो छ यार हालत। अब बर्दिवास पुग्न 130 किलोमिटर छ है साथीहरू। खोला पनि तर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई। खोलाको बाटो अस्ति हामी हिँडेको थियौँ, अहिले के होला त खोला पानी पर्नुभन्दा अगाडि नै हिँड्नुपर्छ साथीहरू। ओहो ठिक छ ठिक छ। ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम। बुद्धको मूर्ति, बुद्धं शरणं गच्छामि। तपाईँहरू चाहिँ कहीँ गएर बिपी हाइवे हिँडिरहनु भएको छ र खाना खाने ठाउँ कहाँ हो भनेर सोध्दै हुनुहुन्छ भने चाहिँ खाना खानालाई एकदमै बेस्ट भनेको नेपाल थोकको यहाँनिर चौकोटी भान्साघर कि के छ, म तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो यस्तो बवाल छ नि, आमा कुरा छोड्नु न यार। लोकल कुखुराको मासु, लोकल के भन्छ त्यसलाई, तेरिका माछा होइन हुन्छ नि, यो कुराहरू यस्तो मिठो हुन्छ, यस्तो मिठो यार, हो कुरै छोड्दै होइन। अनि यो बाइक चाहिँ सर्भिस सेन्टरको बाइक जस्तो भएको छ कि, मतलब सर्भिस सेन्टरको पनि होइन, राइड जाने बाइक हुन्छ नि सोरुमको, त्यस्तो बाइक भएको छ क्या। ए जसले पनि लाने, जसले पनि लाने, मैले पनि लिएर आइरहेको छु। तर होइन 200 दिएर लिएर आएको नि फेरि सक्दिनँ नि होइन। अनि यो 21-22 हजार खर्च लाग्यो पनि यो बाइकमा। अमर दाइ बाइक चाहिँ बवालै भएको छ कि, मैले यस्तो पर्फर्मेन्स यस्तो मजाको पाएँ। त्यो 200 ल्याएको भए म मर्ने थिएँ। मलाई चाहिँ के लाग्दैछ भने एडिबी ल्याएर चाहिँ मैले लास्टै होइन राइट डिसिजन गरेँ, एकदमै बवाल डिसिजन गरेँ जस्तो लागिरहेछ होइन। बनाउँदैछ कि कति पिस त छ कि होइन, बिग्रेको थोरै नै छ, एकदमै कम हो। तर पनि जति बिग्रेछ वाइल्ड बिग्रेछ क्या, केटाहरूलाई त अरू गाह्रो भइरहेछ। आमामामा नेगेटिभ स्पिड बाइकहरू त बा मोतिरहेछ, बिस्तारो कुदाइरहेछ यार।
गजब बेइज्जती है।
नेपाल थोक अब 1 किलोमिटर छ, अब खाना खाने ठाउँ आउनै लागिसक्यो साथीहरू है त। वाउ, नेपाल थोक अझै 4 किलोमिटरमा आइन्छ साथीहरू। हात गलायो यार यो उसले त हेट। अहिलेसम्म कति कहाँ कहाँ के के भइसक्यो होला, कतिवटा प्रधानमन्त्री चेन्ज भइसक्यो होला यो बिपी हाइवे बनेर। ल हेर्नुहोस्, यसले पानी छ्यापेर आयो। स्याबास। हालत चाहिँ मेरो यस्तो भएको छ है, बाटोको अवस्था देखेर पनि थाहा पाइसक्नु होला तपाईँहरूले। रेडबुल छ दिनुहोस् त एउटा, होइन भित्रको।
बाहिरको
तर म गलत टाइममा बसेँ भन्ने चाहिँ मलाई लागिरहेको छ, किनभने माथिबाट पानी आउँदैछ होइन। अनि जोस रेस्ट गरेको एकछिन, एक लाइन तेल घटाएको छ दाइले, फुल ट्याङ्क तेल हालेर राख्नु भएको रहेछ। दाइहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले चाहिँ साथीहरू खाना खाने ठाउँ नै मैले बिर्सेँ जस्तो लाग्यो है, भेट्दै भेटेन खोइ, त्यहीँ खान्छु भनेर आएको मैले होइन। अब बसेर रेडबुल पनि खाइसकेँ, अब यत्रो पर आइ पनि सकेँ, खोइ भेट्दिनँ यार। अब भेट्यो भने अर्कै नयाँ ठाउँ चाहिँ एक्सप्लोर हुन्छ आज, कि मिठो ठाउँ हुन्छ कि नमिठो ठाउँ हुन्छ। साथीहरू फाइनली म आइपुगेँ यार, म त गइसक्यो भन्ने ठानेको थिएँ होइन। नेपाल थोक के हो कि हो, नेपाल थोकमै ठ्याक्कै होइन, चौकोट भान्साघर। ल यस्तो छ है ठाउँ, कस्तो राम्रो छ फुल, वाउ ओहो हो, यो फुल तिमीलाई है नानी, I love you. कस्तो राम्रो, फाल्नै मन लागेन, यहाँ राख्छु। यो खाना खाने ठाउँ चाहिँ एकदमै बवाल छ क्या यो चौकोट भान्साघर। म चाहिँ प्रायः यहाँनिर आएको हुन्छु, तपाईँलाई हाइली रेकमेन्ड मेरो चाहिँ यहाँ। अन्त यस्तो भएको छु म हाइट, तपाईँले देखिसक्नुहुन्छ बाटोको हालत यस्तो छ साथी। सो खाना पछिको ब्रेक पछि चाहिँ म अब लागेँ, अब चाहिँ खाना मिठो खाएँ, मजा आयो। अब चाहिँ मलाई मजा आउँछ। अहिले त भोक लागेर कस्तो कस्तो भइरहेको थियो। फुल पनि फेरि यस्तो बवाल छ कि फेरि सक्दैन नि। बाइक चाहिँ यसरी मैले चाहिँ गरेको छु, यो जोगाड गरेको छु, बोक्न अलिक झ्याउ हुन्छ नि त। चेन मोबिल सोबिल गरेर आएको नि, पुरा हालेर होइन, हावासावा चेक गरेर सबै गरेर आएको नि। राइडमा त्यतिकै दाइ त्यतिकै हिँड्दैन नि फेरि। ल है साथीहरू, अब म चाहिँ खैरमारा निस्केको, अनि म चाहिँ यस्तो कस्टमर छु कि होइन, अब भाडमै जाएँ राइडिङ ज्याकेट तराईमा आएपछि यस्तै हो। अब एडिबी हो होइन, सक्दैन नि फेरि। अब यसो जाउँ, माहौल तपाईँहरूलाई म देखाउँछु हाम्रो खैरमाराको आँप। हल्का मोबिल हाल्नु पऱ्यो, सुक्खा भएको जस्तो मलाई लाग्यो, अनि मोबिल हाल्छु चेनमा, अनि त्यसपछि चाहिँ म खैरमारा साथीहरू टक्क तपाईँहरूसँग जान्छु।
त्यही हो, रमाइलो हुन्छ। हेत्तेरिका थुक्का स्ट्यान्ड सेन्सरै जाला भन्ने फेरि यार, यसको फेरि स्ट्यान्ड कस्तो लुज भइसक्यो, कस्तो न्युट्रलमा नबसेको फेरि एकैछिन न्युट्रलमा राख्छु ल म, लास्टै साह्रो भयो क्या, कस्तो टाइट भएको।
That's what she said.
ल अब गरिदिनु त। कति भयो पैसा? मैले चाहिँ मोबिल पनि हालेँ चेनमा, टक्क अब गइन्छ राम्रोसँग। लुज भए जस्तो लागिरहेको छ मलाई होइन, सर्भिस सेन्टर यता बर्दिवासमा छैन जस्तो लागिरहेको छ, तर खोइ यार एउटा उसमा त मैले देखिरहेको थिएँ, थियो कि। टक्क खर्पन यहाँ पूर्व पश्चिम हाइवेमा चाहिँ कस्तो भने यस्तो छिर्ने बेलामा चाहिँ अगाडि पछाडि लास्टै ध्यान दिनुपर्छ, नत्र भए उडेर आइरहेको हुन्छ पछाडिबाट, फेरि झ्याम्मै त्यस्तो हुन्छ। त्यही भएर चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। यो तराईमा आएपछि चाहिँ फेरि गाडीहरूले यस्तो पेल्छ कि यो तराईमा चाहिँ, यो काठमाडौँमा चलाएको जस्तो छैन होइन साथी हो होइन, एकदमै गाडीले पेलेर आइरहेको हुन्छ। उनीहरू ओभरटेक गर्दा पनि अब साइडै दिन्न कि। अब यो बाइकलाई हेर्नु हो, त्यो बाइक पछाडि आउनै पर्छ, त्यहाँ गाडीले कुरेर साइड देला अनि म जाउँला भन्ने त सोच्दै नसोच्नु के है। यस्तो बत्तेर आइरहेछ बा, कामै छैन क्या यार, कहिले बनाइसक्नु त यार। उताको भत्किरहेको थियो अस्ति यहाँ आउँदाखेरि, अहिले फेरि यताको यार पुल बनाउनु लागेको रहेछ। राम्रोसँग छिटै बनाइसके त हुन्थ्यो नि, टाइम यस्तो मर्नु लाउँछ कि। पुल पनि यता तराईको चाहिँ कस्तो हुन्छ नि, सानो सानो हुन्छ क्या, अनि डबलहरू यसरी हिँड्नलाई गाह्रो हुन्छ क्या। कुन चाहिँले फोहोर फाल्दैछ त्यसरी फोहोर फाल्ने हो बाटोमा क्या, त्यही माथि पनि बाटोमै। हैट, ओहो विकास त दह्रो हुँदैछ त यार केटा हो। अब अर्को कुरो त मेन भनेको यसको अब बिल बुक लिएर आएको छु नि, बिर्सेछ होइन। अब यता लाइसेन्स बिल बुक यस्तो कडा छ कि तराईमा, अब अनलाइनमा देखायो भने पनि मान्दैन जस्तो लागिरहेछ। अब चिट कति काट्ने यार, गभर्मेन्टको ड्यु नै 2500 भइसक्यो मेरो बिल बुक नभएको कारणले गर्दाखेरि। अब बनाउनु पर्ने हराइरहेछ, तनाव छ। ल हेर्नु यस्तो रन्केर आइरहन्छ, यहाँ लुगा लगाएर जानु त हात पोल्छ त भनिरहनु भएको थियो, तर यस्तो हात पोल्यो कि मा कसम, त्यो तातो पानी खनाएको त अथवा चिया हुन्छ नि त्यो उसमा जुङमा पोखिन्छ नि, त्यस्तै लागिरहेछ भने मा कसम मलाई त। एउटा ठाउँ त यहाँ चेकिङ हुने ठाउँ यो पनि हो साथीहरू, टक्क लाएर यो ठाउँ पनि चेकिङ हुन्छ होइन। यहाँबाट त कटियो, अब अरू अरू ठाउँमा हेरौँ। यो गौशाला चोक हो कि फेरि काठमाडौँमा मात्र गौशाला छ भन्नु होला, यहाँ पनि हाम्रो पनि गौशाला छ नि फेरि तराईमा पनि है साथीहरू। पहिलाको भन्दा अहिले तराईमा बाँदरहरू यति बढेको छ भन्ने कुरा छ कि यो इन्डियाबाट ल्याएर नेपालमा छोडिदिएको हो कि भन्ने कुरा पनि कतिजनाले गर्नुहुन्छ। खै के हो के हो यो कुरामा चाहिँ म विषयमा चाहिँ म थाहा नै छैन हो। तराईमा त फेरि यस्तो मजा आउँछ नि कुदाउनलाई, यस्तो मजा आउँछ नि, यस्तो मा कसम यस्तो शीतलमा त हुर्र, ओहो, बस बस ल साथीहरू, स्पिड त फेरि घट्दैन नि ल, 100 त यहाँ फेरि चिया खान जाँदा पनि हो नि फेरि ल। लालबन्दी 22 किलोमिटर, तर बर्दिवासबाट 26 कि 27 किलोमिटर हो होइन। ओहो यो गाडीले त पुरै मेकअप गरिदिने भयो नि त मलाई त बा, धुवा त मस्तै खुवाउनु भयो नि त सरले त फेरि। अब खैरमारा 10-15 मिनटको बाटो त आधी एक घन्टा लाग्ने भयो नि यार, बोल्नु पनि सकेको छैन, मुख मुख भइरहेको छ यार। ओहो के लेखेको छ यहाँ, तीव्र गति जीवनको क्षति, स्पिड 20 रे। हाम्रो यहाँ बर्दिवासको सान पनि हो एउटा, महादेव बाबाको चाहिँ मन्दिर जाने चाहिँ यहीँबाट माथितिर हो, अनि यहाँबाट माथि चाहिँ टुटेश्वर मन्दिर छ त्यहाँनिर। अनि म तपाईँहरूलाई फोटो पनि हालिदिन्छु। तराईमा चाहिँ तिनजना हिँड्नु कमन हो ल, अनि हेलमेट लाउनु भनेको त रेयर हो के, कहिले काहीँ त म एक्लै हुन्छ भने हेलमेट लाउनेमा केटाहरूले कम कुदाउँछ। डुब्ने रहेछ 250। महरा खोला यही हो, महरा पुल भन्छ। र यहाँ गाडीले पेल्छ भने होइन मैले, कस्तो पेलेर आउँछ। वनपथ भन्छ, वनपथबाट चाहिँ टक्क भित्र जाने हो यो खैरमारा भन्ने गाउँ चाहिँ। उताबाट गाडी आइरहेको छ कि भन्ने कुरा पनि हुन्छ होइन। फेरि टक्क लाएर छिर्दिउँ अलिकति। अनि जस बन्द रहेछ ठाउँ चाहिँ, यसरी चाहिँ बन्द रहेछ। पर्फ्युम आयो, पर्फ्युम बास्ना आयो यो खैरमाराको। गेट चाहिँ अहिले पनि भत्काएर हिँड्छ होइन। अहिलेसम्म यस्तो छ। खैरमारा पोस्टमा कति पोस्ट गर्नु मान्दै मान्दैन, खै अहिलेसम्म भत्काएको छैन किन, बजेट पारित नभएको किन, निकास नभएको किन, नछुट्याएको हो कि खै म त बुझ्नै सक्दिनँ। साथीहरू यो खैरमाराको विकास भनेको चाहिँ यस्तै हो, कहिले पनि यो पिच चाहिँ बन्दैन होइन। अब मलाई त्यस्तो लाग्छ। अब म निराशावादी भन्नु होला, कति आशा गर्नु त, कति आशा गर्नु त होइन त, आशा गर्दा गर्दै मै बुढो भइसकेँ। मेरो बाउ हजुरबाउको पालामा ऊ गरे होला, ओ अब त झन् यस्तो ढेका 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 यस्तो पो छ रहेछ, के भन्नु, ठ्याक्कै एलडिबी नै गुडाउनु जस्तो रहेछ क्या। अब यहाँको मान्छेहरूलाई यस्तो एलडिबी किन्न लाउनु पऱ्यो सबैलाई, सरकारी बजेटबाट पारित गर्न लगाउँ सबलाई यस्तै बाइक, नत्र भए त यो यस्तोमा कसरी कुदाउने ल हेर्नु त।
बात तो सही है।
नयाँ पिच चाहिँ यहाँबाट बनाउनु लागेको रहेछ, तर पुरा कम्प्लिट हुन सकेन। अलकत्रा हाल्यो, कुन कुन कति कति बाइकमा अलकत्रा लाग्यो कुदाउँदाखेरि अनि सकियो। हाम्रो यो बरन्थान बाबा चाहिँ एकदमै हामीले मान्ने गुन्ने हो, एकदमै मनपर्ने हाम्रो केयर कोइन सरको ड्याडी हुनुहुन्छ। हेलो पाजु, दर्शन पाजु चिन्नुभयो? म सुरज। आराम हुन्छ हजुर? आराम हजुर?
आरामै।
ए ठिक छ ठिक छ। यता यसो हजुर खैरबारमा भनेर काठमाडौँतिर थिएँ, अहिले यहाँ दिदीको त्यो बच्चा भयो क्या त डेलिभरी, अनि त्यही भएर बर्दिवास साथी।
अहिले कता छ त अहिले? के भान्जी भयो भने?
हजुर भान्जी भयो। हस् पाजु, हस्।
ल।
दर्शन काका, दर्शन भाइजू, दर्शन दर्शन बाजु, दर्शन ठुल्बा।
हिजो ल्याउनु भयो।
अँ हिजै हो। अनि तिम्रो विचारमा त्यो माया भनेको चाहिँ के हो त भन त?
माया भनेको प्रेम।
कस्तो प्रेम?
अब माया गऱ्यो अनि फेरि छोडेर हिँड्छ अनि त्यसलाई भन्छ माया।
जिन्दगी भनेको के हो रे? फेरि राम्रोसँग बुझाउ त।
जिन्दगी भने धेरै काम गर्नुपर्छ अनि कट्टी कट्टी काम गर्नुपर्छ, नत्र कुटिहाल्छ अरूले भन्छ।
अनि दुःख भने चाहिँ? दुःख भने चाहिँ?
दुःख भनेको केले काएर बस्ने अनि काम गर्ने हुन्छ।
काम गर्ने भने चाहिँ दुःख हो। सुख भनेको चाहिँ के हो बाबु?
सुख ए काएर घुम्यो हिँड्यो बस्यो आयो फेरि भात पाकेन अनि कराउँछ, त्यो भनेको सुख।
गर्लफ्रेन्ड भनेको चाहिँ के हो त?
माया प्रेम।
ठिक ठिक। पैसा भनेको चाहिँ के रहेछ त बाबु?
धनी भएको पैसा भनेको आँखाहरूलाई धनी भएको अनि हामीलाई गरिबहरूलाई हेप्छ
पैसावालाहरूले।
ए हामी धनी हो, तिमीहरूसँग छ यस्तो पैसा भनेर धाक देखाउँछ।
उदाहरण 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 कसैको त्यस्तो गरेको कसैले देखेको छ उदाहरण?
कसैले गरेको त्यस्तो?
छैन।
पढाइ चाहिँ के हो रहेछ त बाबु जिन्दगीमा? पढाइ
पढाइ भनेको पढ्नु पर्छ धेरै अनि ठुलो भएपछि जागिर खानुपर्छ। अब यसलाई सोध्नु न, यसलाई हेर।
अनि तिमीले त पढेनौ त, अब तिमीले ठुलो पनि, तिमी ठुलो पनि हुँदैन, जागिर पनि खाँदैनौ? खाँदैनौ? तिमी ठुलो पनि हुँदैनौ, जागिर पनि खाँदैनौ हो अब?
खान्छ।
किनकि तिमीले पढेर छोड्यौ नि त।
बाउले भनेर नाम लेख न भनेर नमान्ने।
कसले मानेन?
बुवाले।
के खान्छ त्यो?
म भनिदिन्छु, मान्नुहुन्छ।
हुन्छ।
सम्म चोकसम्म पुऱ्याउनु पऱ्यो साथीहरू। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ है त केटा हो। माथि एकपल्ट चोकसम्म मजाले डुलेर आउनु पऱ्यो। अनि सुरुमा रोडै रोड जान्छु म। हाम्रो बसेटन भन्ने साथी हो मेरो। अनि यहाँ सिधा अगाडिको सिधा देखिरहेको यो सेतो बिल्डिङहरू चाहिँ यो स्कुल हो, हाई स्कुल। यहाँनिर म 3 क्लाससम्म पढेको मैले। स्कुल चोक भन्छ साथीहरू यसलाई। यो श्री लक्ष्मीनारायण जनता माध्यमिक विद्यालय भन्ने यही हो। टक्क यहाँ स्कुल चाहिँ छ। यहाँ चटपटे मिठो मिठो पाइन्थ्यो, मजाले खाइन्थ्यो। यस्तो किसिमको देखिन्छ है त यहाँबाट चाहिँ। अनि यहाँनिर पानी ट्याङ्की थियो, टोइलेट पनि यहीँ थियो पहिला, अहिले चाहिँ साह्रै छ कता कता कता। अनि खेल्ने कुराहरू पनि डह्रो रहेछ। जस केही मेमोरिजहरू छ। यहाँ मैले 7 8 पनि पढेको अरे। अनि यहाँ साइकल पसलहरू यता र उधर। यहाँ चाहिँ पुलिस बिटिआई हो। जोस कस्तो राम्रो छ क्या गाउँ त, हेर्नु न यहाँनिर मान्छे मात्र हो सारा यहाँ त।
I'm joking.
अनि माथि यहाँ एउटा झोलङ्गे पुल छैन, घुम्नको लागि त यस्तो राम्रो ठाउँ छ नि, के गर्नु।
मौत को छू के टक से वापस आ सकता।
यो नेपालको यहाँ बर्दिवासको सिटिभिटी चाहिँ खुब चलिरहेको छ क्या। यो बर्दिवास 11 पर्छ, सिटिभिटी माथि छ झोलङ्गे पुल है त। यो फेरि यस्तो राम्रो किसिमको छ कि झोलङ्गे पुल, मजाको भ्यू देखिन्छ। यस्तो किसिमको देखिन्छ है यो। यहाँ चाहिँ पौडी पहिला हामी कति पौडी खेल्न आउँथ्यो क्या यहाँनिर। अनि जोस रमाइलो छ। यतै आएको हो म, अब यहाँबाट फर्किन्छु म बिस्तारै। ल यस्तो किसिमको छ है साथीहरू भ्यू चाहिँ। यो घर चाहिँ मलाई लास्टै बवाल लाग्थ्यो होइन, अर्को खालको घर थियो, यो सिमेन्टको घर भइसकेछ यार, टेन्सन भयो त। 30को 40को 50को बन्छ। ओके मलाई 30को चटपटे खाइदिउँ न त, बनाइदिनु न ल, साइड गर्ने।
यो चाहिँ हाम्रो 16 नम्बर टोलको साथीहरू, त्योहरूले मलाई चिन्नुहुन्न, त्यही भएर हेरिरहनु भएको छ। यो चप चाहिँ 10 रुपियाँको कतिवटा भन्नुभयो?
तिनवटा।
तिनवटा? एउटाको कति रुपियाँ पर्यो? 3 रुपियाँ? नाइ नाइ, एउटाको 3 रुपियाँ पर्यो, 3.5 रुपियाँ त्यस्तरी नै पर्यो हो। हजुरको घर कता?
6 नम्बर।
ए 6 नम्बर हो। सन्तोष आछामीहरूलाई चिन्नुहुन्छ भनेपछि? ए ऊ मेरो क्लासमेट, मतलब सँगै पढेको साथी हो मेरो।
Tomorrow.
साथीहरू अब यहाँ चाहिँ आज म हिजो एक्लै आएको थिएँ, आज चाहिँ मैले सुनिललाई लिएर आएको छु। हेलो भन्, तेरो यसो परिचय दे.
मेरो नाम के भन्नु, नागरिकतामा एडमिनिस्ट्रेटिभ नेम चाहिँ मोहन श्रेष्ठ, यसो बोलाउने चाहिँ हजुरहरू सुनिल भन्नु।
ओके, सुनिल भतिजसँग म चाहिँ आएको छु। अब यो रोड मोडबाट अफरोड मोडमा राख्नु पऱ्यो, किनकि पछाडिको एबिएसले काम गर्दैन नि त यो अफरोडमा त। त्यही भएर अब एबिएस अफ गरेपछि चाहिँ टक्क ब्रेक लाग्छ नि त, बरु घिस्रिने आफ्नो ठाउँमा छ। अनि अगाडिको चाहिँ एबिएस अन अफ भन्ने हुँदैन, त्यो एबिएसले काम गरिरहेकै हुन्छ अगाडिको चाहिँ जे होस्। अनि अलिकति अफरोड राइडिङ गरिरहेको छौँ। यो चाहिँ अब माथि हाम्रो यहाँ खैरमारा माथिभित्र पनि गाउँहरू छ क्या, खैरमाराभित्र अलिकति अगाडि आइज अनि मलाई समात यसरी। अनि यहाँ गाउँहरू छ। के पेन खोल्ने त? अँ खोल्दै खोल्दै हातमा सामान अँ यो माथि पनि गाउँ छ क्या हाम्रो।
कहाँ हो।
यस्तो बिस्तारै कुदाउनु पऱ्यो भने त मजा आउँदैन नि भाइ।
म प्यान्ट खोल्छु।
अँ ओके साथीहरू, हाम्रो यो खैरमाराभित्र यो चुरे वन हो। नेपालको पोलिटिक्समा यो चुरे भेगको पनि धेरै नै धेरै कन्ट्रिब्युसन छ भन्दाखेरि चाहिँ यहाँनिर प्रचण्ड र बाबुराम चाहिँ मधेसी भेषमा आएर लुकेको ठाउँ पनि हो क्या यो। यसको हिस्ट्री चाहिँ एकदमै धेरै छ। सो केही जान्नु मन लाग्यो भने मलाई सोध्नु भयो भने छ अरू। अब चाहिँ म छोड्के यहाँ भित्रको गाउँहरू म एक्सप्लोर गर्न चाहन्छु आज। म धेरै बच्चा बेला गएको थिएँ होला, तर अहिले गएको थिइनँ। जस एकदमै जानु मन छ। अनि यो तपाईँले जुन देखिरहनु भएको छ नि यो बाटो, योहरू यहाँबाट चाहिँ हस्पिटल स्कुल जाने बाटो यही हो क्या, भित्रको गाउँको चाहिँ बाटो। अनि यत्रो फेरि टाढा यहाँबाट बर्दिवास जानुपर्छ। एकदमै कस्तो एकदमै यो सोच्दैखेरि हुँदैखेरि कस्तो मनमा पनि एकदमै दिक्क लागिरहेको हुन्छ। बिचमा राखेर दुई हातले समात्न, अनि दुई हातले समात्न हो, केही हुँदैन, अलिअलि भिज्छ। अफरोडिङको मजा नै यही हो,
Wow, guys.
अफरोडिङको मजा साथीहरू यही हो होइन। म अलि भिज्छु
खाल्टो छ
हो हो, ल राख त हो। सुनिल त भिज्दैन, म भिज्छु। यहाँको स्कुलको बच्चाहरू पनि यही बाटो जाने हो क्या, यसरी नै हिँड्दै। अनि एकदमै नाजुक छ यार यहाँको ऊ चाहिँ, पेट्रोलहरू त छ बाइकमा, सबै कुरा बाइक फिट नै छ। जाँदै छ त बिस्तारै कुदाउँछु। बल्ल यो गाउँले यो ठाउँले चाहिँ एउटा भरपर्दो बाइक पाएको जस्तो लाग्छ मलाई। एडिबी चाहिँ मजाले यस्तो ठाउँमा चाहिँ मजाले ल्याउन सक्नुहुन्छ।
मक्खन छ मक्खन। अगाडि
म लडाउनु चाहिँ लडाउनु है कार्तिक केटा हो।
हाम्रो भित्री खोलाको एउटा घरको
भित्री खोला आइपुग्यो होइन हामी। ल भित्री खोलामा चाहिँ यहाँ सुरुमा एउटा गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर त्यो छ गाउँ छ। अनि सुरुको घर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पुरै बस्ती छ क्या यो चुरेभित्र होइन, पुरै बस्ती छ
यहाँ गाँजा टमाटरदेखि लिएर खोर्सानीदेखि लिएर सब खेती
हो। यहाँ खेतीहरू चाहिँ दह्रो हुन्छ अरे। जाने बाटो चाहिँ कहाँबाट हो? होइन उहाँहरूको घर भनेको ए हो, अर्को घर जाउँला।
त्यहीबाट।
यो चाहिँ खोला चाहिँ कुन हो? यो अर्को
यो खोला खै यो
दुईवटा खोला जोडिया रहेछ नि। छोड्के जाने बाटो यही हो? अँ छोड्के हो, यही बाटो हो। कुन बाटो हो? यताबाट पनि जान्छ। अनि त्यो स्कुल कहाँ हो? त्यो एउटा स्कुल छ नि यहाँभित्रको, छोड्के स्कुल होइन, यही बाटो हो। त्यो
बाटो कहाँसम्म जाने हो र? त्यो
के भाङ्रे भन्ने छ नि ठाउँ, के अरे?
चट्टानवाला छ नि, यत्रो यत्रो चट्टान छ नि ठुल्ठुलो।
तपाईँ यताकै हो? घर कहाँ हो तपाईँको? माथि हो। यहाँ कतिजना परिवार, यता आउनु न अलिकति, कति जनसमुदाय, कति मान्छेहरू यहाँ हुनुहुन्छ? यो खेती हो भइरहेको, खोर्सानी र अर्को के हो त्यो?
चिप्ली भेन्डी। ए ठिक छ, हस् धन्यवाद। के सुनिल, हामी माथि जाने कि यताबाट जाने?
खोइ अब यता।
हस् धन्यवाद। ल हामी जान्छौँ। बबालै मजा आयो साथीहरू, चट्टान त खतरा छ त यार, अझ भित्रभित्र छ बबाल, त्यही भएर अहिले नगरौँ।
त्यही भएर धस्यो।
ए ल साथीहरू, तपाईँहरूले थाहा पनि पाइसक्नु होला, यहाँ मान्छेहरू पनि आइरहनु भएको। ओ खतरा छ साथीहरू, चुरे है यो चाहिँ, चुरेको चट्टानहरू साथीहरू। चरो मुसो केही पनि छैन होइन, भित्रभित्र अझै एक्सट्रिम एक्सट्रिम छ क्या साथीहरू होइन। यो त केही होइन, त्योभन्दा अझै बबाल छ। हेर धसेको, आमामा
गाइस, हामी लम्बै धस्यौँ।
लम्बै धस्यो साथीहरू। त्यहाँ घर जस्तो के रहेछ। एडिबी मात्र होइन कि तपाईँहरूको नेकेड स्पोर्ट बाइकहरू पनि लिएर आउनु सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर यतिको चाहिँ सजिलो हुँदैन क्या एडिबीलाई यस्तो चाहिँ। अनि एक घर एक बाइक जस्तो छ यहाँ चाहिँ, जस बाइक पनि छ। अनि त्यही हो। र मलाई चाहिँ अफरोड हान्नलाई मजा आइरहेछ, यस्तो धसिरहेछ नि, बब्बालै धस्यो साथीहरू बाइक।
त्यो होइन।
तर बाइक चलाउनुको मजा त्यो माया गरेर होइन क्या, माया त गर्नुपर्छ तर पनि हुन्छ नि अलिकति बाइकको पनि मजा त लिनै पर्ने हुन्छ। आमा तातो छ त पानी त यार।
ल गाइस, यस्तो यस्तो ठाउँमा चाहिँ अलिकति बचेर हिँड्नुपर्छ है।
अनि दिनको यत्रो बाटो हिँडेर आएर पर्छ है मान्छेहरू। ओ my God, oh my God, यस्तो मजा आयो नि यार। सुनिल तँलाई कस्तो भयो?
अप्ठ्यारो असहज चाहिँ महसुस भइरहेको छ, किनकि यस्तो राइडरसँग म अहिलेसम्म चढेको थिएन।
त्यो भिजी पनि रहेको छु नि त त्यही भएर। यस्तो बवाल छ के। ओहो यो चाहिँ खैरमाराको भित्रको यो चुरे हो होइन, यहाँकै हो क्या। आमामामामामामामा यो के भन्छ, कर्णालीको बिजोग त के हो र, यहाँको बिजोग भनेको मान्छे यहाँनिर बाढी आयो भने मान्छे हस्पिटल लान पाइँदैन क्या। फाइनल्ली साथीहरू हामी चाहिँ पसलमा आइपुग्न सफल भइसकेका छौँ। अब हेरौँ के के पाइन्छ। ओहो आइया टाउकै दुखेर आयो, हेल्थ पोस्टमा गएर औषधि पनि लिनुपर्छ अब टाउको दुखेको। अनि त्यत्रो टाढाबाट ल्याउँदा पनि किन महँगो नपरेको होला? हो ल्याउनु कताबाट ल्याउनुहुन्छ हजुरहरूले? खैरमाराबाट। किन गएर केमा लिएर आउनुहुन्छ?
गाडी गएर
गाडी गइरहन्छ? ए गाडी पनि चल्छ? कति बजे?
बिहानको 7 बजी
बिहानको 7 बजी दिनकै जान्छ?
जान्छ। ऊ के अरे काम हुँदा जान्छ, नभए बुधबार आइतबार।
ए ट्र्याक्टर जाने हो?
ए बुधबार र आइतबार चाहिँ सधैँ जान्छ?
ट्र्याक्टरमा ल्याउने हो तपाईँहरूले?
ट्र्याक्टर पनि जान्छ, बोलेरो पनि अनि पानी उब्रिने जान्छ,
अनि ट्र्याक्टरमा आउँदाखेरि किचिलाको सामान।
अनि मान्छे बिरामी भयो भने चाहिँ केमा जाने दिदी? आन्टी बाइकमै लाने?
बाइक पनि जान्छ।
अनि कहिले मान्छेहरू त बोकेर लग्नु भएको देखिरहेको थिएँ।
बाइक
अहिले त हिँड्छ नि गाडी, पानी नआएपछि त खोला
पानी आएको बेलामा चाहिँ के गर्ने होला?
पानी आउने बेलामा त ट्र्याक्टरमा जान्छ, ट्र्याक्टर लान्छ नि।
दिनकै आइरहँदैन, पानी आउँदा ट्र्याक्टर गइहाल्छ।
अनि ठुलो पानी आएको बेलामा पनि ट्र्याक्टर जान सक्छ?
ठुलो पानी सक्दैन।
ठुलो पानी आउँदा त सक्दैन, जाँदैन।
सक्दैन है। अनि त्यस
अनि खोला के पानी रहेपछि यहाँ खोला पनि रहन्छ अनि जान्छ। अब के गर्नु त, त्यस्तै छ त।
हजुरहरूलाई चाहिँ यहाँ नबस्नु, अर्कै ठाउँमा बस्ने ठाउँ दिनुभयो भने बस्नुहुन्छ होला हजुरहरू?
कहाँ बस्नु त, आफ्नो भएको ठाउँ यहीँ नै, अब कहाँ जानु त, राम्रो ठाउँ खोजेर जानु चाहिएन। अब आफ्नो कस्तो भएको त्यस्तै ठाउँमा बस्नु पर्ला नि।
नेपाल सरकारले नै कुनै ठाउँमा तपाईँहरूलाई ल तपाईँहरू चाहिँ यहाँ बस्नुहोस् भनेर दिनुभयो भने जानुहुन्छ अरू हजुरहरू?
अब त्यतिखेर दिए त जाने थियो नि।
यहाँ बस्न मन छैन हजुरहरूलाई पनि?
अब नबस्छ के भन्दा बस्नै पर्यो, नबस भन्दा कहाँ जानु, अनि बस्नु पऱ्यो भने मन भए पनि नभए पनि अब आफ्नो ठाउँमा बस्नै पर्यो, दुःख सुख गरेर के गर्नु।
तर अलिकति खोलाको डर भन्ने मात्रै हो होइन, खोला छेउमा छ।
खोलाको डर हो, जङ्गल नजिक छ, दाउरा घाँसलाई राम्रै छ,
यो ठाउँ हजुरहरूलाई धेरै राम्रो लाग्छ?
हामीलाई त राम्रै छ। अब बस्नुलाई जङ्गलमा बस्ने मान्छेहरू बाँदर हेऱ्यो। अनि तपाईँहरूको त्यो घर
खैरमारा
खरमारा
खैरमारा 10
यो चाहिँ 11 पर्यो,
यो
बर्दिवास 11 जस्तो लागेको छ।
10 10 हो, 10 हो।
10 हो यो?
10 त होइन,
10 हो होइन बाबु? हो 10 11 नै हो क्या भित्र पनि।
ऊ त्यो त 11, ऊ त्यो खोला पारिदेखि
उता खोला पारी चाहिँ कता गइन्छ?
11
कुन ठाउँ हो त्यो चाहिँ?
कुन हो त्यो?
के भन्छ त्यसलाई? त्यतालाई
उतालाई झ्याउरे नै बोल्छ, बोल्नु।
झ्याउरे नै भन्छ। यो पनि झ्याउरे नै हो?
हो।
हजुर, यो जग्गा नम्बरी हो?
यो त अहिले नि हो, मेरो त माथि छ।
ए, नम्बरी नै छ यो भित्र पनि?
माथि नम्बरी।
माथि नम्बरी छ? ए, पछि नम्बरी भएको कि पहिल्यैदेखि नै नम्बरी थियो?
पहिलादेखि।
पहिला उहिले नै।
ए, खैरमारामा पनि कल रहेछ भाइ, हेर त त्यहाँ कल रहेछ, पानी आउँछ कलबाट है। अचम्मको कुरा, खैरमारामा खोला नजिक भएर होला। साथीहरू, म चाहिँ अब जान लागेको। ल बाई गर्ने ठाउँ। ल बाई मम्मी, बाई बहिनी, हेलो हेलो। ल बाई सानो, बाई बाई बाबु। खै मम्मी तिम्रो? ल बाहिर हुनुहुन्छ हो भाउजू, म गएको ल बाई छोरो। ल साथीहरू, म चाहिँ अब लागेको काठमाडौँ। मोबाइलहरू पेट्रोलहरू सबै हाल्नुपर्ने छ। उताबाट आउँदाखेरि चाहिँ यता रमाइलो, यहाँबाट जाँदाखेरि चाहिँ त्यस्तो रमाइलो नलाग्ने के, त्यही पनि जानै पर्यो। अब नयाँ मोबाइल हाल्न लागेको छु यहाँनिर टक्क। म घुमाइदिउँ। यो पुरानो हाल्दाखेरि चाहिँ केही पनि त्यस्तो लिभ नहुने कि, अनि नयाँ हाल्दाखेरि चाहिँ मजाको लिभ आउँछ नि त, त्यही भएर। यो चाहिँ बर्दिवासको पुग्ने ठ्याक्कै अन्तिम पुल हो। तेल चाहिँ अब म लालबन्दीमा गएर हाल्छु साथीहरू, तेल अहिलेलाई पुग्छ, 4 लाइन 5 लाइन छ, अनि मस्त बिस्तारै जान्छु म। कति बाटो बिग्रियो क्या भा यार, ओहो पागल बनाउने गरेर रहेछ यार। राइट, म फेरि यता हेटौँडाको बाटो हुँदै काठमाडौँ निक्लिन लागेको कि, आउँदाखेरि उताको बाटो आइयो, उताको बाटो बन्द छ भन्ने कुरा छ, त्यही भएर अनि यताबाट आइयो। यहाँ बसको मान्छेले ब्रेड दिँदो रहेछ के, अनि कस्तो झुमेर आउने बिचरा बाँदरहरू। कतिलाई थाहा पनि हुनसक्छ, कतिलाई थाहा पनि नहुनसक्छ होइन। यो कुरा चाहिँ के हो भने तपाईँहरूले खानेकुराहरू माया त लाग्छ जनावरहरूको, तर यसरी दियौँ भने हामीले हाम्रो शरणमा हाम्रो भरमा उनीहरू बस्छन्, त्यसैले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले यसरी खानेकुराहरू चाहिँ दिनु हुँदैन भन्ने कुरा छ मान्छेहरूको। के हो, ओभरटेक गर्नै गाह्रो हुँदो रहेछ त्यहाँ, ओभरटेक गर्नै नसकिने त अहिले त। हन्डा साइन कतिमा कुदाइरहेको थाहा छ? 90-100मा कुदाइरहेको छ।
हमारे यहाँ ऐसा ही होता है।
यो त खतरा रहेछ यार, जहाँ पनि ओभरटेक गर्नु खोज्यो नि। म हत्तपत्त फेरि ओभरटेक त गर्दिनँ नि फेरि भाइ, सरी ल।
12 seconds later.
लगाइदेऊ माया लगाइदेऊ लगाइदेऊ। त्यो अहिलेको साइनवाला दाइ कता पुग्नु हो? माथि पुगिसक्नु भयो होला। आम्मामा, कत्रो कुदाएको त्यो दाइले। ओहो केटाहरूलाई आउन त, आऊ गाउँ यसो आफ पनि उ गर्नुहुन्छ एक्सप्लोर, अनि यसो अलिकति ऊ हुन्छ भनेको टाइमै भयो। अस्ति म्याङ्गो राइड पनि भएको थियो रोयल इनफिल्डको, क्या मजा हेर्नुलाई। ल ट्रक त गएछ यार, पल्टेछ यार। यहाँ त फेरि यस्तो भइरहन्छ नि यो त, किनकि धेरै गुड्छ नि त गाडीहरू पनि यार। हामी सिधै के हो यार, हामी सिधै भैँसीले बाघ मार्ने ठाउँदेखि रे। ल यो कुन ठाउँ हो तपाईँहरूले कमेन्ट गर्नु होला साथीहरू, मैले त थाहा पाइनँ, यो चाहिँ सुनेको थिएँ। अनि यस्तो हिचकी लाग्यो कि एक एक भइ नै रह्यो, अब रेड बुल नखाइसम्म हुँदैन होला ओ जस्तो लाग्न थालिसक्यो। अनि यो चाहिँ ठाउँ हो लालबन्दी, यहाँको प्रख्यात भनेको गोलभेडा हो। सो तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ र तपाईँको प्रख्यात तपाईँहरूको ठाउँमा पाउनु के के पाइन्छ त्यो भन्नु होला है त। म चाहिँ यसो एउटा पसल पस्नु पऱ्यो रेड बुल खानलाई। र पेट्रोल पनि हाल्नु पर्थ्यो। दाइ रेड बुल दिनुहोस् न, सानोमै चाहिएको। त्यति मात्र जान्छ ल, बिस्तार हाल्नु न दाइ, फेरि आउँछ बाहिर। यस्तो रिपेयर लिएर आउँछ कि यो तराईमा त, यस्तो के भन्नु यार। ल हेर न, ल हेर न, के गरे हो, हामीलाई चाहिँ हिँड्नु पर्दैन क्या हो, रोकेर बस्दिनु हो क्या हो, पछाडि लगाएर अनि हान्दैछ हामीलाई चाहिँ। उनीहरूलाई मात्र साइड दिने, पुरै अलिकति त चेपेर त कुरा हुन्छ। यता हेर्नु पर्दैन यो आन्टीलाई चाहिँ, एक यता हेर्दै सकियो, यता त रोकिहाल्छु नि।
सीमा क्षेत्र समाप्त, यो सर्लाही सकिएछ। सर्लाहीबाट अर्को ठाउँ आउँदैछ क्यारे, हरिवन नगरपालिका। हरिवन नगरपालिका आएछ है साथीहरू। हरिवन, हरिवन, हरिवन है त, हरिवन। हरिवनको को को हुनुहुन्छ ल यहाँ कमेन्ट गर्नु होला त ल। हरिवनमा हुने साथीहरूले चाहिँ योभन्दा उता माथिभित्र चाहिँ पिकनिक खाने ठाउँ पनि छ क्यारे, नुनथरहरू के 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 छ नि त। पहिला पहिला बोल्नु पनि डर आइयो। लास्ट बिग्रेर रहेछ यार, उताको बाटो बन्द भनेर आएको। तनाव भयो, तनाव भयो। ल ल ल साथीहरू, ल ल ल। ओहो ओहो ओहो, पेट्रोल फुल छ साथीहरू। पेट्रोल फुल भएपछि चाहिँ चलाउनु पनि मजा आउँछ। तराईमा महाकसम चलाउने स्टाइलै डिजाइनै फरक छ क्या, लास्ट पेलेर चलाउने हो। ए हैत्तेरिका, यहाँको चाहिँ चोकहरू नआइदिए जस्तो हुन्छ क्या, यस्तो बाटो काटिन्छ रफली होइन, जताबाट पनि सर्लक सर्लक। हैत्तेरिका, कति दिन लाग्ने हो मलाई। बास बास, वा रे वा। पुल आइपुग्यो साथीहरू, बागमती पुल। तर अघि मैले भनेको थिएँ नि नुनथर त्यहाँबाट जाने भनेर, त्यो चाहिँ रङ हो है साथीहरू, गलत भएछ। यहाँबाट चाहिँ हो खासमा जाने। यहाँबाट माथि गएपछि एउटा त्यहाँ ठाउँ छ नुनथरहरू यसो घुम्नलाई। उतातिर त पानी परेको जस्तो छ, पहेँलो पानी आइरहेछ, नत्र भए कस्तो राम्रो हुन्थ्यो, आउँथ्यो पानी। यो चाहिँ बागमती है, फेरि सिधै यो पशुपतिको हुँदै त्यो बग्दै आउँछ नि, बगदरबाट बगेर पशुपतिमा आएर यहाँ आइपुगेको हो क्या यो पानी। यो पानी फेरि यताबाट हुँदै बिहार पुग्छ, भ्याउँछ त। म अहिलेको यस्तो मोटो भ्लगरहरू हेर्छु कि सबै चाक हल्लाएर, सबै चाक हल्लाएर, चाक हल्लाएर मात्र भिडियो बनाउने होइन। तपाईँहरूले चाहिँ तिनीहरूको भिडियो हेर्दाखेरि अश्लीलता बाहेक के पाउनुहुन्छ र भने सिधै हेर्ने भने बरु पोर्न हेर्नु होइन, त्यसमा बरु एजुकेसन पाइएला होइन, त्यसमा बरु पोजिसनको कुराहरू होला, धेरै कुराहरू होला, अनि त्यो चाहिँ एजुकेसन होला बरु। त्यो चाक हल्लाएर मोटो भ्लगरहरू नयाँ जन्मिएको छ, त्यसको भिडियो हेरेर चाहिँ के पाउने क्या हामीले, के सिक्ने? त्यही चाक हल्लाउन सिक्ने। अनि अर्को कुरा त उनीहरूले चाकै हल्लाए पनि ल चाकै बारेमा, चाकै रोगहरू, ल चाक कसरी सफा गर्ने, चाकको के के छ त, कसरी हुन्छ यो, ए त्यो विषयमा बरु बोल्नुहोस् न, त्यो कुरा थाहा पाओस् न होइन। त्यो हो नि त एजुकेसन। बरु केही त्यो केही कुराहरू इन्टरटेनमेन्ट प्लस हामीले केही त नलेज लिउँ। चाक मात्र हल्लाएर के सिक्ने क्या हामीले? यो भिडियो चाहिँ सम्पूर्ण चाक प्रेमी, चाक प्रेमी होइन, चाक हल्लाउने हाम्रो भ्लगर साथीहरूको निम्ति है त ल। म त कन्फ्युज भइदिरहेको यो के हो अगाडिको भनेर, गाडी नै हो यो। बा सुरुमा किन्दाखेरि गाडी यस्तै आउँछ गाडी होला हो, हाम्रै तराईमा हुन्छ क्या। अजीब अजीब चाहिँ। ल हेरौँ न यहाँ साइकल त अटोमा छ यार, अटोमा राखेर हिँड्दैछ नि त, फेरि सक्दैन नि फेरि तराईको मान्छेलाई, सरी ल। के भयो दाइ? के भएको दाइ? के भयो सर यहाँ? ए छुएछ कि क्या हो, लफडा परेछ फेरि, के भन्नु र, धरै लफडा पऱ्यो क्या हो। दाइ ठोकेको हो र? ठोकेको हो? कुन कुन ठोकेको? त्यो अगाडिको गाडीसँग?
ल चाँडो चाँडो चाँडो, ल चाँडो, ढिलो भयो। ए, के अरे? साह्रो कुराहरू गर्छु ल। जे भयो भइहाल्यो, के भने।
यत्रो जाम भइसक्यो फेरि। आमामा, खै खासै त केही भएको देखिँदैन नि त हौ, खासै क्षति भएको देखिँदैन। साइड लगाएर कुराकानी गरे भए पनि हुन्थ्यो, यत्रो जाम भइसक्यो यार।
के भयो? के भयो? ठोक्या हो। अनि ठोक्या, ब्रेक हानिदियो क्या? भइगयो नि त, अब दुइटै आफ्नै ट्रक हो, अब सङ्घमा होला, गरे भइहाल्यो नि, हटाउन किन जाने?
त्यही त भनेको, धेरै जाम भयो क्या, हटाइदियो हुन्छ क्या, उहाँसम्म जाम पुगिसक्यो, यताको पनि जाम लागिसकेको छ।
फेरि तराई छिर्ने बित्तिकै यहाँनिर चाहिँ नेटवर्क आउँदैन नि साथीहरू। यो जुन जुन यो चोकहरूमा अलिकति बस्ती बसेको छ नि सहर सहर, त्यहाँ त्यहाँ मात्र आउँछ टावर। अनि फोन गर्नु पऱ्यो भने यताउति गर्नु पऱ्यो भने यहीँनिर गर्ने हो। यो रुख छ नि दुइटा देखिरहनु भएको थियो, सुन्तलाको भयो स्याउको जस्तो लाग्यो होला नि, फेरि होइन नि, यो आँपको हो साथीहरू। हाम्रो चाहिँ आँप चाहिँ जङ्गल जङ्गलमा बन्यो है त साथीहरू, भोको चाहिँ मरिन्न नि तराई आउँदाखेरि। साथीहरू तपाईँहरू चाहिँ तराई आउँदै हुनुहुन्छ भने चाहिँ भाइजर खोलेर चाहिँ बाइक कहिले पनि नचलाउनु होला होइन। यत्रो ठुल्ठुलो किराहरू आउँछ कि तपाईँहरू 70 80 90को स्पिड त नर्मलै हुन्छ यो तराईमा, त्यसले आँखामा लाग्यो भने नि आँखै अब तपाईँलाई जिन्दगीभर देख्न नसक्ने पनि हुनसक्छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ यस्तो हो नि, एयरप्लेनमा किन चराहरू ठोकिँदाखेरि एयरप्लेन नै भङ पर्छ भन्दाखेरि त्यो 1 किलो बराबरको चरा 1 कुइन्टल बराबरको हुन्छ अरे क्या, तपाईँको 100 किलो बराबरको हुन्छ अरे स्पिडको कारणले गर्दाखेरि चाहिँ। अनि सो त्यही भएर चाहिँ तराई आउँदाखेरि चाहिँ तपाईँहरूले भाइजर चाहिँ लाउनै भएन ल।
के बोले भाइ? अब के बोले? के बोले?
लाउनै भएन होइन, नलाइकन बस्नु भएन भन्नु खोजेको मैले है। यो मुला फुल चाहिँ अस्ति नै दसैँमा कहिले आउँदा पनि बनेको थिएन, अहिले पनि नबनेरै हिँड्नु पऱ्यो र त। यसो छैन, कहिले बन्छ होला त? छ्या, नेपालको यस्तै हुन्छ क्या संरचनाहरू चाहिँ, 6 महिना लाग्ने काम 6 वर्षमा बनाउँछ। टेन्सन लाग्छ आमा, त्यही हो, नेपालै बस्नु मन लाग्दैन क्या, के गर्नु, बाध्यता छ, बस्नै पऱ्यो। सानो भिसा खाडेको पनि लाग्दैन, बस्नै पऱ्यो नि होइन। 10 पल्ट लगाइसक्यो होला पासपोर्ट, लाग्दै लाग्दैन भिसा। म आइपुगेँ यार म, अब कता जाने हो यहाँबाट थाहा छैन त यार मलाई त। ओहो, बोर्ड हेर्नु पऱ्यो यार सुरुमा गएर। वीरगन्ज यता, काठमाडौँ यता, जनकपुर सिधा। ए जनकपुर मैतिर रहेछ, जनकपुर मैतिर रहेछ, काठमाडौँ यता भनेपछि ए ओके ओके। त्यहाँबाट चाहिँ वीरगन्ज पुगिँदो रहेछ। वीरगन्जभन्दा उता चाहिँ इन्डिया पनि हो साथीहरू। इन्डियामा जानलाई चाहिँ हामीले खै के के काट्नुपर्छ अनि मात्र लिएर जानुपर्छ, नत्र भए पाउँदैन साथीहरू। यस्तै हुन्छ है त त्यहाँ चाहिँ। अब यता चाहिँ काठमाडौँ जाने बाटो हो, यताबाट जाँदैछु म चाहिँ। ल सिधा बाटो है यहाँ, सिधा सिधा बाटो। यहाँ चाहिँ बाटो सही सेक्सी रहेछ, बवाल रहेछ। कस्तो बाटो हो मुला, पानीको वेभ जस्तो छ त, तल माथि तल माथि। फेरि हिच्की आइहाल्यो, फेरि अब एउटा रेडबुल नखाइ भएन यार, फेरि रेडबुलले सम्झे जस्तो छ। ओहो, यस्तो नि पिच बनाउने हो। हेटौँडा आइपुग्न लागे। अनि कस्तो ब्युटिफुल ठाउँ यार हेटौँडा। हेटौँडाको गाइजहरू सबैलाई लभ you. अनि तपाईँहरू हेटौँडा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला तल। बाटो चाहिँ यस्तो छ यार, वेभ जस्तो होइन, तर ठाउँ चाहिँ यस्तो रमाइलो छ। के गर्नु, रेडबुलले सम्झाए सम्झै छ। ला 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 I love Hetauda यार, कस्तो बवाल देखेको त यार। यो एम्बुलेन्सलाई जान दिउँ भनेको यस्तो ढिलो कुदाइरहेको छु कि ल अब 30-40मा कुदाइरहेको छ। अब एम्बुलेन्सलाई पनि ओभरटेक नगरौँ भनेको के गर्नु, अब यस्तो बिस्तारो कुदाइरहेको छ कि यसरी त म काठमाडौँ कहिले पुग्नु त यार। हुन त बेसरी कुदाउँदा पनि यो हुन्छ बिरामीलाई गाह्रो, त्यही भएर पनि होला होइन। अब मलाई चाहिँ ढिलो हुन्छ साथीहरू, के गर्नु होला, म एम्बुलेन्सलाई ओभरटेक गरौँ नगरौँ यार, म बडो दुविधामा परेँ। चाहिँ तपाईँहरूले मलाई भनिदिनु होला चाहिँ म यो अब ओभरटेक चाहिँ नि त्यो गरौँ कि नगरौँ भन्ने कुरो यो म दोमनमै परि नै रहेँ साथीहरू। कसको मैले यस्तो पाराले भन्छ, कसैले यस्तो पाराले बोल्छ, तपाईँहरू कमेन्ट गर्नु होला साथीहरू। पर्सा नेसनल पार्कमा तपाईँहरूलाई स्वागत छ र मलाई पनि स्वागत छ र हाम्रो भ्युवर्सहरू हेर्ने सबैजनामा स्वागत छ, स्वागत छ, स्वागत छ। यहाँ जङ्गली वन्य जन्तुहरू पनि पाइन्छ क्यारे, सो त्यसैले गर्दाखेरि चाहिँ स्लो ड्राइभ भन्नुहुन्छ क्यारे जस्तो लागिरहेछ साथीहरू। चेकिङ रहेछ होइन, छैन खासमा उयो लाइसेन्स बिल बुक छन् त छ, लाइसेन्स बिल बुक सबै मोबाइलमा डिजिटल छ, मान्छ कि मान्दैन हेरौँ है त। धन्न परेन साथीहरू, धन्न परेन। नत्र भए लाइसेन्स त उसमा थियो क्या नागरिकतामा, अनि बिल बुक चाहिँ फेरि हराएको छ नि त यसको, कस्तो झ्याउ भइसक्यो थियो, काट्यो हजारको चिट भने जस्तो लागिरहेको थियो। बिल बुक हरायो भने टेन्सनै भयो यार। यो पालुङ भनेको धेरै आइरहेछ, लेखिरहेछ, यो कता रहेछ पालुङ भनेको साथीहरू? बच्यो साथीहरू। बिल बुक छ क्या मोबाइलमा छ, फोटो हुँदैन भन्छ, के भन्नु अब।
अनलाइनमा। ओहो दाइ, कडा कडा। ल हेटौँडा सहर हेर्दा लाग्छ र। हेटौँडा सहर चाहिँ तपाईँहरूको काठमाडौँ भन्दा पनि एकदमै यो प्लानिङ गरेको सहर हो क्या, त्यही भएर चाहिँ एकदमै राम्रो छ भन्ने कुरा चाहिँ छ है। यही चोक यहाँ बुद्ध चोक भन्ने यार, बुद्ध चोक यही हो, बुद्ध चोक यही हो, अगाडि हो। ए हस्, अगाडिको चोक चाहिँ बुद्ध चोक रहेछ, नेपालको झन्डा पनि रहेछ। त्यताबाट खै कता पो लाग्नु भन्थ्यो त अहिले चितवन जानलाई। काठमाडौँ जानु जाने सिधै हो क्यारे, काठमाडौँ त्यतैबाट जाने हो क्यारे। हनुमानजी हुनुहुँदो रहेछ, Hanumanji, hello Hanumanji, how are you? घाम तपाईँलाई पनि गर्मी भइरह होला है। अब यतैतिर बसेर सातु खान्छु म, सातु, रेडबुल होइन, यहाँ त सातु खानुपर्छ। यहाँ चाहिँ बसेर मैले सातु खाएँ, अनि सातु खाएपछि चाहिँ अब टक्क एकछिन विश्राम लिएपछि म टक्क अब लाग्छु म फेरि। ल वाह वाह वाह, कस्तो बवाल त यार,
वाह क्या सीन है।
ओ my God. Rajaiya भन्ने ठाउँ रहेछ यो, रजैया, ह्यान्ड्स अप गाइस, रजैया। लौ न साथीहरू, पानी पर्यो, के गर्नु होला? के गर्छ गर्छ यार, सिधै सिधै लिएर आउँछ यार, उता काटेर उतापट्टिको आफ्नो लेन चेप्नु नि। अब यो पनि सिधै आउँछ होला होइन? हो, अर्को आउँछ यो पागलहरू। यो कुन ठाउँ हो त साथीहरू? ल चिन्नु हुनेले तल कमेन्ट गर्नु होला, कस्तो राम्रो रहेछ यो बिचको यस्तो राखेको होइन। काठमाडौँ भन्दा पनि अझै राम्रो राम्रो ठाउँहरू छ है। शुभकामना सरे ल ल ल ल ल ल तिम्रो दीर्घायु ल ल ल ल ल ल। चितवनको एयरपोर्ट चाहिँ यही हो साथीहरू, नारायणघाट कि चितवनको। चितवन बस्नलाई त ठिक हो, गर्मी चाहिँ मायाको नभइदिए भए धेरै सही हो ठाउँ त। यो हो नि रेणु दाहालको चितवन भनेको यो हो। बालेनको सिटी काठमाडौँ भनेको अर्कै छ, रेणु दाहालको सिटी यो सहर जस्तै लाग्छ, यो पनि भन्दा सहरै हो क्या अरे, सहर जस्तै लाग्छ भन्दा पनि राम्रो छ है चितवनवासीहरू, लभ you all. ओ यतिको दादागिरी चाहिँ चाहिन्छ है साथीहरू, टक्क लाएर। गाडी बिग्रेको रहेछ साथीहरू, होइन होइन,